वरिष्ठ गीतकार डाक्टर कृष्ण हरि बरालले नेपालमा स्रष्टाहरु सिर्जनाबाट मात्र बाँच्न सक्ने अवस्था भएको बताउनु भएको छ। राजधानीमा गीत तथा संगीतकार नवराज घिमिरेको गीती एल्बम दौडान विमोचन गर्दै संगीतकार बरालले गीती एल्बम वा पुस्तक बिक्रीबाट मात्र स्रष्टाहरू बाँच्ने अवस्था अझै बन्न नसकेको बताउनुभयो। घिमिरेको गीतमाथि समीक्षा गर्दै गीतकार बरालले सृजना बिक्न नसके पनि सीआरबीटी र पीआरबीटीबाट केही रकम पाए पनि पर्याप्त नभएको बताउनुभयो। उहाँले अहिले युट्युबबाट केही आम्दानी हुने गरे पनि त्यो पुराना स्रष्टाको लागि बुझ्दा बुझ्दै अर्को प्रविधिले खाने गरेको बताउनुभयो। कार्यक्रममा गैर आवासीय नेपाली संघका पूर्व उपाध्यक्ष एवं सल्लाहकार रामेश्वर शाहले गैर आवासीय नेपालीहरूले देशमा आर्थिक लगानी मात्र नगरी ज्ञान, सिप, भाषा, संस्कृति र कलाको क्षेत्रमा पनि योगदान गरेको बताउनुभयो। कार्यक्रममा घिमिरेको दौडान सामूहिक रूपमा विमोचन गरिएको थियो। दौडानमा 7वटा गीत रहेको छ। यो एउटा सम्झना, दाई दोहोरी जाने लगायतका गीतहरू समावेश छ। अब एबीसी न्युजमा पालो एकैछिन ब्रेकको। ब्रेकपछि हामीसँग हुनेछन् चिनिया विशेषज्ञसहित उद्योग मन्त्री पाण्डेको टोली।